नमस्ते, welcome back to my channel. अनि आज चाहिँ मैले कति पछाडि भिडियो बनाएको है, अनि लगभग भिडियो नबनाएको लगभग 3-4 महिनै भइसकेको थियो है। अनि आज चाहिँ धेरै पछाडि भिडियो बनाउँदैछु। अनि आज चाहिँ यस्तो राम्रो वेदर छ है, अनि त्यही भएर आज भिडियो बनाएको। अनि आज भिडियो बनाउनुको मेन हाम्रो कारण चाहिँ आज चाहिँ हामी हाइकिङ जाँदैछौँ है। अनि आज चाहिँ म, मम्मी, हाम्रो मम्मी यता हुनुहुन्छ, सुजाता, अनि हाम्रो छोरो भएर चाहिँ हाइकिङ जाँदैछौँ है। अनि हाइकिङ जान आँटेको र यस्तो छ है, आइसक्रिम खुवाइछ मम्मीको, यस्तो पाराले के हुन्छ अनि। त्यही त गाइज, अब हामी चाहिँ आज चाहिँ ब्रड रन पार्क जाँदैछौँ है। अनि त्यहाँनिर गएर चाहिँ हामी लगभग 1 माइल जति हाइकिङ गर्ने प्लान छ। त्यस्तो धेरै त छैन है, किनभने बच्चा छ, बच्चा बोकेर जानुपर्छ, गाह्रो हुन्छ है। अनि अब हामी चाहिँ घरबाट भर्खर निस्किँदैछौँ। अब यहाँबाट चाहिँ मलाई ब्रड रन पुग्नको लागि चाहिँ त्यही 20 मिनट जति लाग्छ। अब तपाईँलाई हल्का सिनेमेटिक्स पनि देखाउँछु है, अनि सिनेमेटिक्स हेर्दै गर्नु होला गाइज।
सानो।
20 मिनटमा त्यो पार्क पुगिन्छ भनेको त 20 मिनट त बाटोमा तपाईँको ट्राफिकमै परिसक्यौँ है। आज चाहिँ यस्तो धेरै जाम छ कि, यस्तो धेरै जाम रहेछ कि नपत्ता। यस्तो हेर्नुहोस् है यहाँनिर, आमामा, पुरै जाम छ क्या। अहिले चाहिँ बल्ल हल्का खुल्यो है, अहिले चाहिँ टक्क लाएर जाँदैछौँ। अब अझै 20 मिनटै लाग्ला। ल गाइज, फाइनली हामी चाहिँ पार्कभित्र चाहिँ आइपुग्यौँ है। अनि हामी हिँड्ने ठाउँ चाहिँ आइपुगेको छैन, हामी जस पार्कभित्र चाहिँ एन्टर गऱ्यौँ। अनि पार्कको माहौल चाहिँ यस्तो रहेको छ है, कस्तो राम्रो छ क्या भित्रको माहौल चाहिँ है, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ जे होस् हरियाली नभएको हुनाले चाहिँ कस्तो उजाड उजाडपना देखिन्छ होइन। यो जब हरियो हुन्छ नि त्यतिखेर चाहिँ यस्तो राम्रो देखिन्छ कि यहाँनिर फुलहरू पनि फुल्छ है। अनि कस्तो राम्रो पुल पनि छ होइन मम्मी? तपाईँलाई मम्मी पार्क चाहिँ कस्तो लागिरहेछ त अहिले?
जाँदैछु, अब हेरेको छैन, गएर जाँदैछौँ, हेरेपछि कस्तो हुन्छ अनि बल्ल भनौँला।
अनि अरू बेला चाहिँ यो घाँसहरू पनि कस्तो मजाले काटेको देखिन्छ है। अहिले चाहिँ सबै सुक्खा भएर आज यस्तो राम्रो देखेको छैन। अब यो माथिको जङ्गल पनि कस्तो उजाड उजाड जस्तो देखिरहेछ। जस अब यो पातहरू हुने समयमा चाहिँ राम्रो देखिन्छ। अब जस अहिले चाहिँ जाडो महिना नै हो नि त, अनि जाडो महिना भयो भने आज चाहिँ एकदम राम्रो दिन भएको हुनाले हामीले यसको सदुपयोग गर्नको लागि चाहिँ पार्कमा आएका छौँ है। अनि हाम्रो मम्मीलाई पनि, मम्मी तपाईँ यो पहिलोचोटि हो मम्मी पार्क?
पहिलोचोटि हो नि।
ए हो र?
अँ, पहिलोचोटि हो। आएकै छैन त म आएदेखि कहाँ।
त्यही त, यो पार्क चाहिँ हाम्रो मम्मीको पनि पहिलोचोटि है। अब फाइनली हामी पार्कमा आइसक्यौँ है। अनि पार्कमा चाहिँ ठ्याक्क मैले यहाँ गाडी पार्क गरेको छु यहाँनिर। अनि त्यस पछाडि हामी हिँड्न जाने चाहिँ यता माथि है, यताबाट यस्तो माथि जान्छौँ होइन। अनि यो पार्कको माहौल चाहिँ यस्तो दामी छ है, यस्तो राम्रो छ क्या। तपाईँहरू पनि लुइभिलमा बस्नुहुन्छ भने चाहिँ यहाँ आउनु होला। यसलाई चाहिँ ब्रड रन पार्क भन्छ है, एकदम राम्रो छ। हाइकिङको लागि पनि एकदम राम्रो छ है। अनि यहाँ आएर बस्नलाई एकदम दामी छ। हामी चाहिँ अहिले चाहिँ वाकिङको लागि हिँडिसक्यौँ है, गाडी त्यहाँ पार्क गरेर। अनि हाम्रो यहाँ पुन्टे पनि यहाँ यसरी मैले चाहिँ पुन्टेलाई पनि बोकेको छु है, तपाईँ देखिरहनु भएको छ। अनि हामी यहाँ सुजाता म्याम हुनुहुन्छ यता, यता हाम्रो मम्मी म्याम हुनुहुन्छ, चस्मा चस्मा लाएर। मम्मी तपाईँ त्यो ब्यागल राम्रोसँग बोक्नु न मम्मी, के गरेर बोकेको हो? कस्तो झोला बोके जसरी क्या, स्कुलमा बोके जसरी सहिलो हुन्छ नि त। अनि अब अनि गाइज अहिले चाहिँ हामी यताबाट माथितिर जाँदैछौँ है। यसरी बसिरहेको छ है हाम्रो पुन्टे बेबी हो नि, यो पुन्टे बेबी हो। अनि अहिले हामी चाहिँ मस्तले हिँड्दैछौँ, हाम्रो मम्मी पनि मस्तले हिँड्दै हुनुहुन्छ है, श्वेता पनि मस्तले। यस गाइज, यो चाहिँ रमाइलो छ है। अनि
यो अलिकति हटाउ त होइन, बेबीको यतापट्टिको अलिकति अनुहार सानो।
सानोको अनुहार देखाउनु पऱ्यो रे। ओ, साइकल, साइकल, साइकल।
यता हेर्छ, कहाँ गएछ?
उता, उता देउरे साइकल।
अलि अगाडि हेर्छ त।
आनन्दले बसेको छ। अनि अब हामी यहाँबाट, हामी यताबाट यो मस्ग्रेभतिर, यो चाहिँ हाम्रो पहिलो स्टप है। अनि पहिलो स्टप चाहिँ यहाँनिर चाहिँ कस्तो मजाले यो राउन्ड बनाएर हेर्नु कस्तो बनाएको छ है।
खोलिदिएर बाबुको तिम्रो र बाबुको एकचोटि खोलिदिएर।
अनि अब हामी चाहिँ यहाँबाट माथि जान्छौँ जङ्गलतिर है। ल गाइज, हामी चाहिँ जङ्गलभित्र एन्टर गरिसकेको छौँ है। जङ्गलभित्र चाहिँ कस्तो राम्रो तपाईँको हाइकिङ ट्रेल बनाएको छ है, यस्तो राम्रो बनाइदिएको छ है। अनि अब यहाँबाट चाहिँ हामी माथि माथि जान्छौँ। अनि जे होस् बाबुलाई यसरी बोकेको छु है, सायद मलाई चाहिँ हल्का गाह्रो हुन्छ भन्ने चाहिँ आशा लिएको छु, तर पनि अब हाइकिङ गरिसकेपछि त गाह्रो साह्रो भन्न मिलेन नि त, अब जस्तो हुन्छ त्यसरी नै जाने हो। अब स्ट्रोलर पनि थियो, स्ट्रोलर चाहिँ अब यहाँबाट पनि मिल्दैन, किनभने यहाँ साथै कति ठाउँमा चाहिँ तपाईँको भर्याङवाला छ, खुड्किला छ है। अनि अहिले चाहिँ सुजता मम्मी चाहिँ ब्याग बोकेर हिँड्दै हुनुहुन्छ। अहिले चाहिँ हामी टक्क लाएर जङ्गलको माथि आइपुगिसक्यौँ है। अनि तलबाट लगभग 5 मिनट जति हिँड्यौँ। अनि यहाँको हिँड्ने चाहिँ यस्तो छ है, जङ्गलभित्रको तपाईँले देखिहाल्नुभएको छ। अनि जे होस् हल्का मलाई चाहिँ हल्का थकाइ लागिरहेछ है, किनभने बाबु बोकेको छु नि त, बाबु बोकेको छु, त्यसले हल्का थकाइ चाहिँ लागेको छ। अब थकाइ लागे पनि मेरो चाहिँ लक्ष्य माथिसम्म पुग्ने छ है। अनि बाबु चाहिँ हल्का टेढो टेढो बसेर चाहिँ यसले मलाई राम्रोसँग ब्यालेन्स गर्नै देखाइन, गाह्रो भइरहेछ। अनि यहाँनिर चाहिँ हल्का चिप्लो भयो जस्तो नि छ हेर्दाखेरि।
ओह्रालो छ उकालो।
अनि फाइनली हामी चाहिँ यहाँ माथि आइपुग्यौँ है। अनि यहाँ माथि आएर चाहिँ कस्तो राम्रो बनाइदिएछ क्या यो बस्ने एउटा डेक जस्तो है। अनि हाम्रो मम्मीहरू चाहिँ अघि आइसक्नु भयो, अनि म चाहिँ बल्ल आउँदैछु है, म चाहिँ अन्तिममा। आहा, हेर्नु न कति राम्रो छ हेर्नु त। अनि यहाँबाट सबैभन्दा राम्रो पक्ष चाहिँ यहाँबाट भ्यू चाहिँ यस्तो राम्रो छ हेर्नु त। ओहो, यो क्यामेरामा चाहिँ त्यो धेरै देखेको छैन है, किनभने तपाईँको यो रुखहरूले छेकेर। अनि यहाँ तल चाहिँ खोला पनि छ है। अनि हाम्रो बाबु चाहिँ यहाँ पुन्टे चाहिँ, हाम्रो यहाँ पुन्टे चाहिँ यताउता रुख हेर्छ खालि, रुख हेर्नुभन्दा यसको काम केही छैन, होइन मम्मी? हामी चाहिँ अहिले टक्क लाएर बाबु छोरा चाहिँ यहाँ बसिरहेको छौँ है। मेरो छोरा चाहिँ कति मजाले खेलेको छ। हाम्रो छोरालाई कति मनपर्छ हाइकिङ, छोरो आउटडोर कति मनपर्ने है। तर गाला चाहिँ आहा, त्यसरी हान्ने होइन नि छोरो, आमै त यसरी हान्ने होइन नि। त्यहाँ हेर त, भिडियोमा हेलो भनिदेऊ, भिडियोमा हेलो भनिदेऊ।
बाबुको नि।
आइया, कति राम्रो आएको छ अरे हाम्रो भिडियो, कति राम्रो आएको छ अरे। मारे कालेले मार्यो, कालेले। अहिले चाहिँ हामी एकछिन त्यहाँ रेस्ट गरेर अगाडि बढिसक्यौँ है। अनि अगाडि बढ्दै जाँदा चाहिँ कति राम्रो राम्रो कुराहरू देखिरहेछौँ। अघि त्यहाँ पिङ थियो है, यहाँ तल चाहिँ पिङ छ। अनि आज चाहिँ मान्छेहरू पनि टन्नै आएको रहेछ हिँड्न, तर मैले उनीहरूको भिडियो चाहिँ खिचेको छैन है। अनि यहाँ चाहिँ के हो, यो लेक हो क्या हो? अनि यहाँनिर चाहिँ कति राम्रो राम्रो कुराहरू छ। र मम्मी मजाले आज चाहिँ मस्तले हिँड्नुभएको छ। यहाँनिर चाहिँ ए बच्चाहरू खेल्ने ठाउँ बनाइदियो रहेछ। यो चाहिँ के हो, The Ann and Stewart Club Marlette Redbud रे समथिङ, उनीहरू को कसले हेल्प गरेर बनाएको ठाउँ होला सायद है, डोनेसन। यो कत्रो कत्रो यो ऊ हो कि है, यो कसरी बनायो होला कि यो? अँ, ढुङ्गा हो कि यो सिमेन्टीले बनायो हो? हेर्दा त ढुङ्गा जस्तो, ढुङ्गा काटेर है। ओहो, यहाँ चाहिँ यो हिँड्ने यो बाटो चाहिँ कति राम्रो बनाएको कि, नेपालको त्यो गाउँतिरको हुन्छ नि माथि माथि, अब त्यस्तो त्यस्तो जस्तो रहेछ क्या, कति मजाले बनाएको। अब हामी चाहिँ अलमोस्ट माथि टपमा आइपुग्नु आयौँ है। लगभग हामी हिँड्यौँ होला अहिले 20 मिनट जति चाहिँ हिँड्यौँ होला, 20-25 मिनट जति यता रेस्ट गर्दै यताउति गर्दै। टोटल हिँडेको समय त बढी भइसक्यो त्यो टोटल हिँडेको चाहिँ। अनि गाह्रो छ गाइस, गाह्रो छ है, बच्चा बोकेर हिँड्न चाहिँ गाह्रो हुँदो रहेछ।
भयो भयो।
फाइनल्ली हामीले लगभग 1 माइल जति चाहिँ वाक गरेर सिद्धायौँ है। अनि माथि टपमा आइपुग्यौँ। अझै यहाँबाट पनि टर्ने छ, अनि हामी चाहिँ यहाँबाट फर्किन्छौँ है। अनि यहाँनिर चाहिँ यहाँको माहौल चाहिँ यस्तो छ कि यहाँको कस्तो राम्रो। अनि यहाँबाट चाहिँ कता भ्यू पनि देखिन्छ है। अनि हामी चाहिँ आजलाई यहाँसम्म आएको। अनि यस पछाडि चाहिँ हामी फर्किन्छौँ। अनि मलाई यो पर्खालको देख्ने बित्तिकै कस्तो याद आउँछ भने नेपालको मनाङ मुस्ताङतिर अथवा गाउँतिर हुन्छ नि, अब त्यहाँ म मनाङ मुस्ताङ मात्रै नभनौँ, अन्त अन्त गाउँतिर पनि, गोर्खाको गाउँतिर हो त्यस्तो क्या। अनि बित्तिकै यहाँको चाहिँ यस्तो राम्रो भ्यू आउँछ क्या। अनि यहाँ दुईजनाको पनि भ्यू राम्रो छ है, मेरो मम्मी र यहाँ सुजाता म्याम। अनि हेर्दै हुनुहुन्छ यहाँको भ्यू है। अनि तपाईँहरू पनि लुइभिलमा हुनुहुन्छ भने चाहिँ यहाँ माथि आउनु हेर्दै है, यस्तो मजाको भ्यू देखिन्छ। यहाँ आउनको लागि चाहिँ खासै गाडीमा पनि आउन मिल्छ है। तपाईँहरू गाडीमा आएर चाहिँ ऊ त्यहाँ पार्क गर्न मिल्छ, ऊ त्यो ब्लू गाडी राखेको छ नि त्यहाँनिर पार्क गर्न मिल्छ। अनि अब हिँड्दै आउनुभयो भने चाहिँ अघि हामी जुन बाटो आएको थियौँ नि त्यो बाटो हिँड्दै आउनु सक्नुहुन्छ है। अनि ओहो यो चाहिँ कत्रो त्यो हेर्नु न, त्यो सुजाता उता माथि आकाशमा हेर्नु न, त्यो त्यस्तो त्यो ड्रागनको सर्पहरूको अथवा ड्रागनको जस्तो क्या त्यो हेर्नु न, त भित्रको कता कता पऱ्यो हेर्नु न त्यहाँ माथि।
बाटो बाटो पऱ्यो के सिँढी सिँढी।
अँ। अँ, सिँढी सिँढी। अनि यस मम्मी तपाईँलाई कस्तो लाग्यो त?
रमाइलो लाग्यो यहाँ त, अमेरिका नै होइन अर्कै देश जस्तो लाग्यो।
है, कस्तो नेपालकै गाउँ जस्तो देखिन्छ है।
गाउँ जस्तै लाग्यो यहाँ त, नेपाल सम्झेँ।
अँ, त्यही त नि। आमा मेरो छोरो छि आमा छोरो आमा।
खेतबारी टन्न रहेछ, खेतबारी भएको क्या, त्यता उ खेती लाउन लगाएको गाउँ रहेछ, रमाइलो रहेछ यहाँ त। अमेरिका होइन नेपाल जस्तै लाग्यो।
अँ मम्मी त्यो तलको फाँटहरू जस्तो के छ नि त्यो, त्यहाँ चाहिँ सबै तपाईँको मकैहरू रोप्छ अनि दुई भटमास पनि रोप्छन् होइन। लगभग वर्षको दुईचोटि फल यिनीहरूको फल्छ मम्मी, एउटा मकै र भटमास प्रायः चाहिँ सबै त्यो गर्छ यहाँ चाहिँ।
खोला पनि रहेछ त्यहीँ नजिकै।
अँ, खोला छ यो चाहिँ।
खोला रहेछ।
अनि त्यो खोलामा अलिक गर्मी महिना भएको चाहिँ त्यहाँ पौडी खेल्न आउन मिल्थ्यो मम्मी। अँ, ऊ त्यहाँनिर मैले अस्ति नै थाहा थिएन, अब अहिले त अस्ति चाहिँ एक दिन म साइकलमा आउँदाखेरि थाहा पाएको। अर्को अब यसो गर्मी लाग्यो भने त्यहाँ आउनुपर्छ मम्मी। अनि तपाईँहरू यहाँ गर्मी लाग्यो भने यहाँ गर्मीमा पनि स्विमिङ पनि गर्न मिल्छ है खोलामा है। नेपालको जस्तै सानो सानो परेको खोला छ है, बगेको खोला, कस्तो मजाको छ। अनि अस्ति नै म जाडो महिनामा आएको थिएँ, त्यतिखेर चाहिँ पौडी खेल्न मन लागेन गाइस। अब चाहिँ यसपालि म गर्मीमा आउँछु, तपाईँलाई भिडियो देखाउँछु है। फर्किन्छ है, अघि आएको बाटो जङ्गलको बाटो चाहिँ फर्किँदैन, अब चाहिँ पिच पिचै फर्किन्छ है, किनभने त्यो बाटो अलिक चिप्लो रहेछ। मैले बाबु बोकेको छु। अनि तपाईँले भन्नुहुन्छ भने चाहिँ यो पार्क चाहिँ हेर्नु, 56 माइल चाहिँ यहाँबाट कन्टिन्युसली यो बाटो जान्छ क्या, 56 माइल छ क्या। त्यही भएर मैले भनेँ नि अघि तपाईँहरूलाई, यो पार्क चाहिँ दिनभरि पनि हिँडेर सकिँदैन है। अनि खतरा पार्क छ यो, लुप छ है, यसले लगभग लुइसभिललाई चाहिँ पुरै घेरेको छ है। अनि अब हामी चाहिँ अब यो बाटो पिच पिचै जान्छौँ, यता चाहिँ साइकलहरू पनि कुदाउनु मिल्छ है। अनि यसलाई चाहिँ तपाईँले गुगलमा सर्च गर्नु पऱ्यो भने चाहिँ बिग भिस्ता आउटलुक पनि भन्छ है। तपाईँले सर्च गर्दा यहाँ आउनु होला है, डाइरेक्ट गाडीमा आउनु मन छ भने चाहिँ। नभए चाहिँ अघि मैले भनेको ठाउँमा ब्रड रन पार्कमा टाइप गर्नुहोस्, अनि त्यहाँ आउँछ, त्यहाँबाट टक्क लाएर हिँड्न आउनु होला। मम्मी यो पोखरीमा माछा पनि छ नि। अँ, तर जाडो अहिले जाडो महिना छ, तर थाहा छैन, तर माछा पनि छ यहाँनिर। अनि यो पोखरी चाहिँ माछा पनि छ है। ओ छोरो चिसो, आमा आमा। अनि आज चाहिँ कालो निलो छ बादल है, कतिखेर पानी झर्ने हो। आज बाबुलाई भिजाउँछ कि भन्ने मलाई एकदम डर लागेको छ है। I hope कि नभिजाओस् है। अब यहाँबाट चाहिँ त्यस्तो धेरै टाइम चाहिँ लाग्दैन जाँदाखेरि चाहिँ। जङ्गलको चाहिँ घुमौरो बाटो थियो, अनि यो बाटो चाहिँ स्ट्रेट छ है। अनि यो बाटोबाट चाहिँ लगभग हाम्रो 10 मिनट जतिमा तल पुगिन्छ। अब हेरौँ पानी चाहिँ नपरोस् है 10 मिनट जतिको लागि चाहिँ। यहाँबाट माछा हेर्ने हो, यहाँ माछा हेरौँ न। Let's go fish fish fish. ऊ
दौड्यो।
एउटा माछा त्यहाँ आएको थियो अघि, दौडिहाल्यो नि।
हामी यहाँदेखि दौड्यो।
अनि यहाँको पोखरी चाहिँ यस्तो थियो है, सानो यो चाहिँ त्यस्तो ठुलो खालको पोखरी होइन। गाइस, अहिले चाहिँ हामी यहाँ तल आइपुगिसकेको छौँ है। अनि अघि हामीले चाहिँ कहाँबाट सुरु गरेको थियौँ भन्दाखेरि चाहिँ सायद यहाँबाट सुरु गरेको थियौँ। अनि यहाँबाट सुरु गरेको थियौँ है, यो पिन भएको ठाउँबाट। अनि हामी चाहिँ यहाँ ओभरलुकमा पुगेको थियौँ। अनि त्यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै आएको थियौँ है तल है। अनि अहिले चाहिँ हामी तल आइपुगिसकेका छौँ। अनि तलको माहौल चाहिँ यस्तो छ है। यहाँ दुईजना महानुभावहरू चाहिँ गलेर प्ल्यात्तै भएर चाहिँ यिनीहरू यता यता बसेका छन् है। अनि म चाहिँ यहाँ बाबु बोके पनि खासै त्यस्तो साह्रो चाहिँ गलेको छैन, त्यस हल्का चाहिँ गलेको छु, त्यति साह्रो चाहिँ गलेको छैन है। अब कुकुर लिएर नि हिँड्छन् है यहाँ चाहिँ पार्कमा है। सबै धेरै जसो चाहिँ अहिले लगभग हामीले 20 जना जति मान्छे देख्यौँ मलाई है पार्कमा, यो राउटमा हिँडेको लगभग 12-13 जना चाहिँ कुकुरै लिएर हिँडेको थियो क्या। अनि अहिले त्यहाँ पनि ऊ त्यहाँ पनि हेर्नु न, त्यहाँनिर दुई तिनजनाले चाहिँ कुकुर नै बोकेर हिँडेको छ क्या।
ल गाइस, फाइनली हामी चाहिँ गाडीमा आइसक्यौँ है। अनि त्यस पछाडि आजको दिन चाहिँ एकदम बबाल रमाइलो भयो। लगभग हामी 1.5-2 माइल जति हिँड्यौँ है। अनि लगभग त्यो भनेको 1 घन्टा जति हिँड्यौँ, बसेर यताउति गरेर 1.5 घन्टा जति हिँड्यौँ है। अनि जे होस्, आजको दिन चाहिँ मजाले सदुपयोग भयो। अनि तपाईँहरूसँग पनि टाइम छ भने चाहिँ यसरी नै रमाइलो गर्नु होला है, जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ है। अनि आजलाई यति भन्दै see you next video, guys, and thank you so much for watching and please subscribe my channel.